बुढा सुब्बा मन्दिरमा चाहिँ हाम्रो यसरी फोटो खिच्ने कार्य भइरहेको छ। देखिराख्नु भएको छ यो हाम्रो पर्यटकीय मन्त्रीज्यूहरूको चाहिँ आगमनसँगै भ्रमण सँगसँगै उहाँहरूको फोटो खिच्ने क्रम भइरहेको छ। देखिराख्नु भएको छ यहाँ दृश्य, यसरी फोटो खिचेर सम्पूर्ण यहाँका सबै फोटो खिच्ने क्रम भइरहेको छ। देखिराख्नु भएको छ यसरी सबैजनाको फोटो खिच्ने।
मन्दिरभित्र चाहिँ
पर्यटकीय मन्त्री चाहिँ हाम्रो धरानको चर्चित बुढा सुब्बा मन्दिरमा चाहिँ भ्रमण गर्दै हुनुहुन्छ र यहाँ दर्शन गर्दै हुनुहुन्छ। यसरी देखिराख्नु भएको छ हाम्रो पर्यटकीय मन्त्री
यहाँ देखिराख्नु भएको छ मन्दिरको समक्ष यसरी उहाँले अवलोकन गरिराख्नु भएको छ।
यहाँहरू समक्ष यो बुढा सुब्बा मन्दिरमा दर्शन गर्दै हुनुहुन्छ। र यहाँ धरानको विभिन्न धार्मिक ठाउँ धार्मिक स्थानहरूमा चाहिँ उहाँले भ्रमण गर्ने आज धेरै ठाउँमा भ्रमण गरिसक्नु भएको छ र अब चाहिँ विजयपुर दरबारमा पनि भ्रमण गर्ने। नमस्कार, यहाँ देखिराख्नु भएको छ यो दृश्य यहाँहरू समक्ष। यो चाहिँ हामीले पर्यटकीय मन्त्री चाहिँ हाम्रो बुढा सुब्बा मन्दिरमा चाहिँ यहाँ भ्रमणका लागि आइपुगिसक्नु भएको छ र यहाँ समक्ष हाम्रो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
निर्वाचन उसमा जानुभएको छ होइन, त्यति बेला अभियानको क्रममा हो।
कोशी किनारको कुरा हो।
त्यसलाई चाहिँ एकदम विस्तृत चाहिँ डिपिआर गरेर गर्नुभयो। यी सबै कुराहरू यहाँ चाहिँ लिखितमै छ होइन, पढेर सुनाउनु भन्दा नि यसलाई
हजुरलाई एउटा कुरा भनौँ, यस्तो छ है, उहाँ मन्त्रीज्यूलाई चाहिँ अहिले सबै हाम्रो सबै सम्पदाहरू घुमाउनु ल्याएको, जसको कारणले गर्दा चाहिँ होटल व्यवसायदेखि लिएर सबै म चाहिँ यहाँको सांसद भयो होइन।
तिनवटा म बुझेँ, चिनेँ होइन हजुर।
अनि म चाहिँ हजुरहरूसँग बसेरै कुरा गर्न लागेको छु कि होटल व्यवसायमा ऊ अन्तर्गत चाहिँ म बसेरै कुरा गर्छु भनिरहेको छु। म सबै बुझ्छु, यो चिज लिएर चाहिँ मैले समन्वय गरिहाल्छु। अहिलेलाई चाहिँ टाइम अलिकति कम भएको भएर हजुरले चाहिँ बुझ्नु होला होइन, त्यो गर्दा चाहिँ कस्तो होला मन्त्रीज्यू?
मेजर मुख्य कुराहरू, मेजर कुराहरू 5-7वटा छ क्या, यो समस्याहरू छ, सम्भावनाहरू पनि छ होइन, 5-7वटा छ मेजर कुराहरू।
हुन्छ।
यो मुख्य कुराहरू चाहिँ यहाँ चाहिँ हजुरलाई नै सम्बोधन गरेर चाहिँ हामीले बेलुका चाहिँ गएर मन्त्रीज्यूलाई नै अब केन्द्रको मन्त्रीज्यू आउनु भएको भने चाहिँ प्रभावकारी नै हुन्छ भन्ने खालको हाम्रो चाहिँ एउटा विश्लेषण निष्कर्ष भएको हुनाले मुख्य यो समस्याहरू छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब हामी, अब मैले आफू व्यक्तिगत पनि होटल व्यवसायी मान्छे अनि
कोशी प्यालेसदेखि चतरा कोशी माथि विकास अरू पुल त हामीले कहाँसम्म बनायो माथि? अझै माथि के भन्छ अरे त्यो बरा क्षेत्र
बडा क्षेत्र पलुङ बडा क्षेत्र
बराको बोर्डर हो यो।
तलसम्म यहीँसम्म बरा क्षेत्र।
होइन, बेलुका कुरा भयो। यो चाहिँ अलिकति
यसमा पूर्वाधार के लगानी पर्छ अब? यो त निजी क्षेत्र लगानी गर्ने हो यसमा होइन। अब हामीले चाहिँ बिचमा ढुङ्गा भए झिकेर फाल्ने अनि मात्र के गर्ने र अरू
त्यसले अलिकति पानीलाई म्यानेजमेन्ट गरेर नि, अलिकति त्यसको छालहरू धेरै छ, त्यसलाई चाहिँ अलिकति म्यानेजमेन्ट गरेर पनि गर्न सकिन्छ त्यसलाई। तर त्यो पलुङलाई चाहिँ अलिकति जोगाएर संरक्षण गरेर
त्यसो भए यहाँ पहिल्यै छ यो एडभेन्चर ट्रेनिङ सेन्टर छ नि होइन।
छ, त्यो अहिले भइरहेको छ। तर यसलाई बृहत् म्यानेजमेन्टको चाहिँ अलिक कमजोरी छ होइन। प्रदेशलाई चाहिँ धेरै कुरा भनिराख्नु भएको छ, तर प्रदेशबाट त्यति खालको चाहिँ प्रभावकारी कामहरू चाहिँ भइरहेको छैन। यो
ठिक छ त, यो तपाईँको बढी यो सैद्धान्तिक नै बढी छ, थियोरिटिकल नै बढी छ, नीतिगत समस्या बढी छन् यसमा। विशेष बजेट लगानी खाले अथवा पूर्वाधार निर्माण भन्दा पनि हुन्छ।
अब यसले चाहिँ के गर्न सकिन्छ, 2 नम्बरको बुँदालाई चाहिँ पहिला घोषणा गरेर चाहिँ गर्ने कि पहिला गरेर घोषणा गर्ने कानुनमा?
यो चाहिँ तपाईँले भन्नु परेन, काम गर्दैछौँ, घोषणा पनि हुन्छ।
हजुर हो त्यो
यो माथि के भन्छ बरार क्षेत्रसम्मै उदयपुर निस्किने पुल छ नि, त्यहाँसम्मको कोरिडोर बोथ साइडै कुरो थियो। तर उतापट्टि यतापट्टिको अगाडिपट्टि जुन सनसेटको लागि प्रसिद्ध ठाउँ थियो नि, हामी हिजोको के अरे के
बोराबाँध।
बोराबाद हिजो बेलुका हजुर।
बोराबाँध त्यो क्षेत्र नै अब त्यसलाई विशेष पर्यटन क्षेत्रको रूपमा नै घोषणा गर्ने हो, हुनैपर्छ, विकास त्यसरी नै गर्नुपर्छ होइन। अब तर कोशी हो हेर्नु होइन, यो रौद्र खोला हो, एकदम डर लाग्यो कतिखेर कहाँ कसरी बग्छ कसैलाई पत्तो पत्तो हुँदैन। त्यसको लागि चाहिँ त्यसलाई दीर्घकालीन रूपमा एकदमै त्यो सुरक्षित ठाउँमा नै त्यसको विकास गर्नुपर्छ, ठुलो लगानी गर्ने केसमा चाहिँ। जब हामीले यो कोरिडोर निर्माण गर्छौँ नि, कोरिडोर निर्माण गरेपछि बाँकी तपाईँले भनेको त्यहाँ होटल खोल्ने, लज खोल्ने, होइन, अथवा सनसेट रिजोर्टहरू खोल्ने, रिभर साइड बिचेसहरूमा लगानी गर्ने काम चाहिँ प्राइभेट सेक्टरले अटोमेटिक नै गरिहाल्छ।
रिजोर्टहरू हजुरहरूले सहजीकरणको लागि चाहिँ एकदम भरपुर।
हजुर, सहजीकरण हामीले मेन कुरो बाटो खोलेपछि बाटो, पक्की बाटो, चौडा बाटो, राम्रो बाटो बनाउनु बित्तिकै त्यसको अरू त निजी क्षेत्रले आफै लगानी गर्छ। यहाँ जस्तो मन्दिर भयो, यहाँ मन्दिर बनिसकेर यत्रो प्रसिद्धि मन्दिरको कमाइसकेपछि तल पूजा सामग्री पसल आफै खुल्छ भने जस्तै हो क्या त्यो, होइन?
बाटो र पानी हो मेन होटल व्यवसायहरूलाई चाहिँ गाह्रो गर्ने भनेको।
त्यो छ नि मन्त्रीज्यू, यो नि यो घोषणाको विषयमा अरू धेरैजनाको कुरा सुनिरहेको छ, पहिला घोषणा गरेर लगानीको कुराहरू हुन्छ कि
एकछिनमा म अहिले म गर्ने यस्तो छ, यस्तो घोषणाले तपाईँले हामी घोषणाको पछाडि धेरै दौडियौँ। नेपालमा यस्तो घोषणा गर्नुपर्ने ठाउँ नेपालै छ क्या, यति धेरै, जहाँ हेऱ्यो त्यहीँ सुन्दर, जता हेऱ्यो त्यतै बगैँचा हो, जुन ठाउँ हेऱ्यो यहाँ हेऱ्यो यहीँ पनि कति सुन्दर छ हेर्नु न। यो सुन्दर, यो कुनै एउटा विशेष क्षेत्रलाई मात्रै ठ्याक्क प्राथमिकता प्राप्त क्षेत्र घोषणा गर्दा योभन्दा बाहिर भएका मान्छेहरूलाई चाहिँ के हुन्छ, हाम्रोलाई किन गरेन भन्ने पनि हुन्छ। त्यो भएर हामीले के गर्ने, योजना बनाऊँ भन्नुभयो नि, योजना बनाउनु भनेको हाम्रो दीर्घकालीन रूपमा त्यहाँ कोरिडोर, कोशी कोरिडोर बनाएर ल त्यसको चाहिँ बिच टुरिज्मलाई डेभलप गर्ने तरिकाले कोशी कोरिडोर बनाइरहँदा बनाउनु आफैमा एउटा घोषणा हो क्या, यो पनि गरौँ न।
त्यो। मन्त्रीज्यू एउटा कुरा थपेँ, त्यो एउटा कुरा र अर्को कुरा त्यहाँ महत्त्वको कुरा चाहिँ के छ भन्दाखेरि घोषणा अहिले 100वटा होला होइन हजुर, 101मा पार्नको लागि पहिल्यैदेखि नै हामीले धेरै चाहिँ कुरा चाहिँ उठाइ नै राखेको अगाडिदेखि नै। त्यो
अहिले कुन कुनलाई पार्ने भनेर योजना बनाएको छैन होइन, प्राथमिकतामा आउँछ सबै क्षेत्रबाट आएको चाहिँ उहरूलाई हेरेर गर्छौँ।
यसमा चाहिँ धरतीको पहिलो तीर्थधाम बराह क्षेत्र भयो, हजुरले सबै
छ क्या हिजो यसबारेमा
उहाँलाई सबै
अवगतै छ हजुरले सबै अवगत।
एउटा
अनि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले जे वक्तव्य दिनुभयो त्यो
ल एउटा
हजुर
दिनुभए पछाडिको कुरामा
एकछिन उहाँलाई
हजुर
बाह्य पर्यटकहरू यो इन्डिया अनि त्यसपछि सिक्किमकोहरू म्याक्सिमम् आइराख्नु भएको छ कि।
हजुर।
अनि हाम्रो चाहिँ एउटा सोच प्लानिङ चाहिँ कि अब हजुरहरू माथिबाट गर्नुहुन्छ, मुनिबाट चाहिँ हाम्रो एउटा बेसको काम न हो होइन, हामी सँगै मिलेर गर्ने, हाम्रो देश समृद्ध गर्ने भन्ने कुरा नै हो।
अब यसलाई यसो गरौँ, म हिजो हजुर हजुर
त्यसले गर्दा यो बिहारमा करोडौँ जनसङ्ख्या छ, त्यसको 10% मात्र हामीले आकर्षित गर्ने खालको चाहिँ सेवा सुविधाहरू गर्न सक्यौँ भने त ठुलो चाहिँ एउटा हाम्रो त्यो राष्ट्रको लागि समृद्ध हुनसक्छ, अर्थतन्त्रको कुरा पनि भन्ने कुराले पनि यो हामी सिरियसै भइरहेको मन्त्रीज्यू।
यस्तो छ, गजब। हामीले एकदम गजब। हामी के भयो भन्नुहुन्छ भने हजुरले एकदम सही कुरा गर्नुभयो। विशेष गरिकन यो हाम्रो तराई क्षेत्रको यो धेरै तीर्थधामहरू, नजिकको तीर्थधामहरूमा चाहिँ अहिले भारतीय पर्यटकको एकदमै धार्मिक पर्यटनको एकदमै ठुलो सम्भावना छ। हामीले के देख्यौँ पछिल्लो चरणमा पोखरा मुक्तिनाथमा भएको भारतीय पर्यटकको आगमन, त्योभन्दा पश्चिमका धेरै ठाउँमा भएको आगमनले के देख्यौँ भन्नुहुन्छ भने पर्यटकलाई भित्र्याउनु अथवा त्यसको प्रमोसनमा काम गर्नु त्यति ठुलो जो ऊ रहन्छ। हामीले अलिकति मेहनत गऱ्यौँ, हामी सबैजनाले मेहनत गऱ्यौँ भने धेरै ठुलो भारतीय धार्मिक पर्यटकलाई नेपाल भित्राउन सकिँदो रहेछ। तर त्यति मात्र आउनुभयो उहाँहरू, व्यवस्थापन कसरी गर्ने चाहिँ? पोखरामा एक फेर होटल नपाएर बाटोमा सुतेको देख्नुभयो होइन, त्यसपछि उहाँहरूले कतिपय ठाउँहरूमा चाहिँ राम्रोसँग टोयलेट नपाएर दुःख पाएको देख्नुभयो तपाईँले, पार्किङको समस्या देखियो मुक्तिनाथ क्षेत्रमा, गाडी बढी भयो हो। त्यो पछि हाम्रो अरू पूर्वाधार पनि त्यही अनुसारले डेभलप गर्नु पर्दो रहेछ। हामी होटलको बेड सङ्ख्या त बढाउँदै जाम्ला, सजिलै बन्ला, तर उहाँहरू आउने बाटो कस्तो, पूर्वाधारको अरू लगानी धेरै क्षेत्रहरूसँग जोडिएको हुँदो रहेछ क्या। त्यही भएर हामीले यो मुख्य रूपमा पर्यटकीय अरू जुनसुकै पूर्वाधार परे पनि पर्यटनलाई प्राथमिकतामा राखेर पूर्वाधार बनाउने, बाटो बनाउँदा पनि पर्यटनलाई प्राथमिकतामा राख्ने, स्कुलै बनाउँदा पनि पर्यटनलाई प्राथमिकतामा राख्ने क्या, स्कुल राम्रो सुन्दर च्याटक्कको बनाउने, हेर्न रमाइलो होस् भनेर होइन, हरेक चिजको निर्माण त्यो गर्ने। तपाईँले भनेको सबभन्दा राम्रो यो 2 नम्बरको बुँदा छ, 2 र 3 को बुँदासँग जोडिएको छ, यो एउटै त हो नि, यो सबै चिज जोडिएको छ, यो
उहाँ पनि अलिक सन्चो
ल
गर्ने है।
हुनुभयो, म सर्टमा छोटै
उहाँ मृगौला पीडित हुनुहुन्छ, उहाँ बस्नै उभिनै गाह्रो भयो दाजुलाई।
म पहिला त तपाईँलाई म मेरो परिचय दिउँ। मेरो नाम प्रेम प्रसाद पराजुली।
अलिकति उतापट्टि
राम्रो मलाई खुसी लाग्यो, यसलाई मिलेर काम गरौँ।
म ए हजुर मन्त्री,
सकिहाल्छ। अनि मन्त्रीज्यू सकिहाल्छ र
पहिला
अनि एकछिन उहाँ
एकछिन उहाँलाई गाह्रो
ए
म उभिन गाह्रो हुन्छ मलाई कि ल।
भयो, उभिन गाह्रो भयो कि उहाँलाई।
हिँड्दै जाउँ न, हिँड्दै गएको रमाइलो।
म पहिला प्रेम प्रसाद पराजुली,
अलिकति डायलिसिस
यहीँको घर। म अहिले डायलाइसिस गरिराखेको बिमारी, दुईटै किडनी ड्यामेज।
ए हजुर, मेरो काकाले पनि डायलिसिस गर्नुभएको 10 वर्ष भयो ठ्याक्कै।
सुन्नु न, हो ठिक छ ठिक छ ठिक छ। अनि मलाई परिवारले दिए मिलेन। अब नेपाली दाजुभाइ दिन आयो, मेरो देशको कानुनले मलाई बाँच्न दिएन। कि त संविधानबाट प्रत्येक नेपालीलाई बाँच्न पाउने हक छ भन्ने हट्नु पर्यो, होइन भने कोही नेपालीले अर्को नेपालीलाई बचाउँछु भन्दा बचाउन पाउनु भयो, परिवारले चाहिँ बचाउनु पाउने, अर्कोले चाहिँ बचाउन नपाउने हुन्छ। मैले पुराना पनि धेरै माननीयहरूलाई सोधेँ, किनबेच भयो नि त भन्नुभयो। मान्छेले जोसँग जे छ त्यही बेच्ने हो नि। तपाईँसँग दिमाग छ, तपाईँ मन्त्री हुन सक्नुभयो, सांसद हुनुभयो, तपाईँले त्यहाँ बेचिरहनु भएको छ, उसले उसँग जे छ त्यही बेच्छ नि। कमसेकम मलाई पनि बचाउँदैछ, दान दिन मिल्छ भने, योग्य छ भने उसलाई दान दिने वातावरण बनाइदियो, अर्कोलाई पनि बाँच्न दिनु पऱ्यो, परिवारकाले दिनु पऱ्यो। अनि अर्को जस्तै खुसी के लाग्यो भने म धेरै वर्ष मठ मन्दिरमा काम गरेको मान्छे, धार्मिक पर्यटनको कुरा साह्रै मजाले भइरहेछ होइन।
तर गर्नुपर्ने कुरा कसैले गरेको छैन अहिलेसम्म। मन्त्रीलाई आज मैले प्रश्न भन्ने, प्रत्येक मठ मन्दिरहरू प्रायः जसो धेरै मठ मन्दिरहरू परिवारको जिम्मामा छ, आम्दानी जति जम्मै परिवारको हो, अनि गर्नुपर्ने सरकारले। जस्तै पाथिभरामा त्यहाँ के अरे एउटा ट्रस्ट छ, वर्षमा 5-7 करोड आम्दानी भएको सुन्छौँ, तर हामी अरू मन्दिरको त सुन्दैनौँ। अब त्यो कोही कोही न मन्त्रीज्यूले खोज्छन् न कसैले सोधिदिने छ।
होइन, अहिले यो कुरामा काम पनि भइरहेछ हजुर, हामी त्यसैको लागिरहेको छौँ।
ठिक छ, ठिक छ, ठिक छ हजुर, मैले चस्स पारिदिएको हजुर।
हजुर,
जस्तै बराक्षेत्र मन्दिर, हजुर, जस्तै बराक्षेत्र मन्दिर, पिण्डेश्वर मन्दिर होइन,
हजुरले भने जस्तै धेरै ठाउँको हजुरले भने जस्तो समस्या देशैभरिबाट आएको छ। हिँड्दै हिँड्दै गफ
सबैको काम
ऐतिहासिक मन्दिर सम्पत्ति परिवारको जिम्मामा छ।
गरौँ।
अब परिवारले बिचरा पुजारीले के गर्ने, आफैले खाना बल गर्ने
यो परम्परा परिवार परम्परासँग जोडिएको हुन्छ, उहाँहरूको पनि व्यवस्थापन गर्नुपर्छ होइन।
होइन, त्यसो होइन, होइन उहाँहरूलाई जागिर उहाँहरूकै हो, तल बरु गाडी चढ्नै दिनु, पशुपतिको पुजारीलाई जस्तो दिए दिउँ न होइन, तर कमसेकम ट्रस्टमा गयो भने त कमसेकम साझा सम्पत्ति हुन्छ। अब हेर्नु त यो अहिले कस्तो
व्यवस्थापन होला, व्यवस्थापन हुन्छ।
व्यवस्थापन हो, त्यस क्षेत्रमा पहल होस् भन्ने चाहना है हजुर मेरो, अरू केही होइन।
हुन्छ।
मन्त्रीज्यू, तपाईँ आज यसरी बुढा सुब्बा मन्दिरमा यसरी भ्रमण गर्दै हुनुहुन्छ, तपाईँले यो बुढा सुब्बा मन्दिरमा के अनुभव पाउनुभयो आज तपाईँ आफै भ्रमण गरिरहँदाखेरि?
म सानोमा आएको, कस्तो राम्रो थियो, चिप्लेर लडेको थिएँ,
हजुर हजुर। तपाईँलाई कस्तो अनुभव भइरहेछ आज यो मन्दिर भ्रमण गरिरहँदा?
तर धेरै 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 एकदम आनन्द। पवित्र ठाउँ हो, पवित्र ठाउँ हो।
हजुर
एकजना अब बुढा सुब्बा भनेको यहाँको सिद्ध पुरुषले ज्ञान प्राप्त गरेको, जसरी बुद्धले बोधगयामा ज्ञान पाउनुभयो, यो हाम्रो किराँत सभ्यता अनुकूल हिन्दू किराँत भनौँ न, हिन्दूहरूको पनि पवित्र स्थान भएको छ।
हजुर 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 हजुर
एउटा सिद्ध पुरुषले ज्ञान पाएको ठाउँ, यो बोधि वृक्ष जस्तै ठाउँ हो क्या यो। आनन्द भयो एकदम।
मन्त्रीजी, यो आकस्मिक पूर्व भ्रमणको उद्देश्य चाहिँ के थियो खास?
होइन, यहाँको पर्यटकीय गन्तव्यहरूको सम्भावना अहिले बरु जाउँ
यो जुन धार्मिक स्थलहरू तपाईँले अनुगमन अध्ययन गर्दै हुनुहुन्छ नि, के देख्नुभयो यसमा, के कुराहरू के हुन्छ?
होइन, हामी धार्मिक पर्यटकीय अरू सबै गन्तव्य स्थलहरू हेरिरहेका छौँ, अरू अरू ठाउँहरूमा पनि छ, धार्मिक मात्रै छैन, पर्यटकीय सम्भावना
कहाँ कहाँ हेर्दै हेर्दै हुनुहुन्छ आज? हजुर, यो विवादित क्षेत्र विजयपुरको परिसर चाहिँ अनुगमन गर्ने नगर्ने के छ तपाईँको?
गरौँ ल।
कहिले यहीचोटि गर्नुहुन्छ कि अर्को टाइम गर्नुहुन्छ कि के छ?
अब भ्याए एकचोटि गरौँला, नत्र अर्कोचोटि गरौँला नि है।
के छ अब नयाँ सेड्युल के छ आज तपाईँको?
आज त साथीहरूलाई सोध्नुपर्छ के छ। ल अहिले छुटौँ बरु है,
होइन, अब हुँदैछ, अब लगभग
खास के हामीले चाहिँ तपाईँबाट के अपेक्षा गरेका छौँ भने अब धरानको चाहिँ पर्यटन तथा विभिन्न किसिमको प्रवर्धन चाहिराखेको थियौँ, तर तपाईँले अनुगमन गर्नुभयो, हेरेर अब गइसकेपछि सक्यो, त्यति मात्रै हुने हो कि केही नयाँ कुराहरू हुन्छ यहाँ?
केही हुन्छ केही नै, त्यही के हुने सम्भावनाहरूको खोजको लागि नै आएको।
दुईवटा तिनवटा भनिदिनुहोस् न, के के हुने हो?
पहिला सुरु सम्भावनाको खोजी हामीले चाहिँ अहिले धार्मिक क्षेत्रहरूलाई कनेक्सन गर्ने तीर्थाटन रुटहरूको निर्माण गर्न खोजिरहेका छौँ।
हजुर,
विभिन्न ठाउँ यहाँ आएको पर्यटकले यो क्षेत्रका विभिन्न धार्मिक तथा पर्यटकीय क्षेत्रहरूलाई घुम्नको लागि रुटहरूको निर्माण गर्ने र त्यसको प्रवर्धन गर्ने प्रकारले हामीले कामहरू गर्दैछौँ मन्त्रालयबाट। त्यसको लागि सम्भावित क्षेत्रहरूको भ्रमण गर्ने, तिनको विकासमा के गर्न सकिन्छ अनुगमन गर्ने र त्यो अनुसारको कार्यक्रमहरू लागू गर्ने तरिकाले आएको हुन्छ है।
हजुर, हस्, ल
धन्यवाद।
खास त अहिले चाहिँ मन्त्रीज्यूको भ्रमण चाहिँ यो दन्तकालीन, यो हाम्रो बुढा सुब्बा अहिले दन्तकाली भिजिट भयौँ।
अवलोकन गर्नुभयो के छ? हजुर,
अब यसपछि चाहिँ अनि यो सबै समितिको हाम्रो यो धरानमा भएका मन्दिरहरूको मुख्य सचिवालयसँग चाहिँ अहिले त्यहाँनिर हाम्रो जनजाति सङ्ग्रहालयमा चाहिँ भेटघाट छ। त्यहाँनिर जनजाति सङ्ग्रहालय भेट्ने, त्यसपछि वडा कार्यालयमा चाहिँ छलफल छ भन्ने कुरा मिटिङ एटेन्ड गरेको छ। अब माथिको विषयमा चाहिँ अहिले उहाँहरूको रुटिन चाहिँ थाहा भएन, त्यस विषयमा चाहिँ दरबारको उसमा चाहिँ थाहा भएन।
यो विजयपुर दरबार परिसरकोतिर।
तर पनि अब अहिले चाहिँ अब मन्त्रीज्यू आउनुभएको अवस्थामा पुरातात्विक विषयहरू त उहाँकै क्षेत्रभित्र पर्ने भएकोले गर्दाखेरि चाहिँ जहाँसम्म छ त्यहाँ पनि अब 2 बजे हामीले छोड्नुपर्ने अवस्था थियो।
हजुर,
अहिलेसम्म खाना खानु भएको छैन, किनभने अब संसदीय मात्रै भिजिट होइन, उहाँको मोरङ कोशीकै भिजिट भएकोले गर्दाखेरि सोमबारसम्ममा अब तपाईँको मोरङ र मोरङ क्षेत्र भन्दाखेरि अब के अरे आज चाहिँ हाम्रो धरानको मात्रै विष्णु पादुका घुमेर आयौँ, अनि अहिले दन्तकाली।
कुन कुन क्षेत्र चाहिँ उहाँले भिजिट गरिसक्नु भएको छ आज चाहिँ? हजुर हजुर,
अब यसपछि चाहिँ हाम्रो जनजाति सङ्ग्रहालय उहाँले हेर्नुहुन्छ। त्यसपछि वडामा चाहिँ सबै मन्दिरहरूको सचिवालयसँग चाहिँ हाम्रो 14 नम्बर वडामा यो 14वटै वडाको भित्र भएका देवालयहरूको सचिवालयसँग चाहिँ बैठक छ।
वडा भन्नाले कुन चाहिँ वडामा? 14 नम्बर वडा। हजुर
त्यसपछि खाना खाएर हामीले छोड्ने भन्ने कुरा छ। अब अहिले अब यसपछि अब हाम्रो सचिव, उहाँको मुख्य सचिवसँग कुरा गर्नुपर्ने छ। अब विजयपुर दरबार आउँदाखेरि त अब उहाँको चाहिँ क्षेत्रभित्र भएकोले गर्दाखेरि ऐतिहासिक कुराहरू चाहिँ भ्रमण गरिदिनुहुन्थ्यो भन्ने छ। अब समय के कस्तो रहन्छ अब सचिवालय
के छ तपाईँहरूले पर्सनल्ली अनुरोध गर्नु भएको छ कि छैन कि जानकारी गराउनु भएको छ?
अहिले होइन, जानकारी त अब मलाई त बिहान मात्रै थाहा भएको, मन्त्रीज्यूको सचिवालयबाट फोन आयो होइन, हामी आउँदैछौँ, हजुर तयार भएर बस्नु होला भनेर पिकअप गर्छौँ भन्नुभयो।
हजुर।
अनि त्यो भएकोले गर्दाखेरि चाहिँ अब यस विषयमा अब विजयपुर दरबारको विषयमा चाहिँ अहिले त्यति मलाई जानकारी छैन।
ए के छ, कति जानकारी छ? आज भ्रमण मात्रै हो कि अन्य पनि कुनै कामहरू छ?
अहिले चाहिँ अनि छैन, अहिले चाहिँ उहाँको आफ्नो चाहिँ कार्यक्षेत्रभित्र परेका विषयहरूलाई मात्रै उहाँले भ्रमण गर्ने हो, अरूमा चाहिँ छैन।
हजुर, अनुगमन गर्ने हो। ए हस्, ल धन्यवाद तपाईँलाई।
हस्, thank you.